एबीसी चेकको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
नमस्कार, एबीसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। भीम रावल जस्ता राष्ट्रवादी र पार्टी निर्माणमै सम्पूर्ण जीवन खर्चिएका नेतालाई ओली जस्ता अहंकारी र अधिनायकवादका नयाँ भेरिएन्टले पार्टीबाट निकाला गरेपछि एमाले भित्र त्यसको विरोध गर्नेहरू को को थिए सबैलाई जान्ने चाहना छ। तर एउटा उदाहरण दिन्छु, लासहरूको बीचमा उभिएर म जिउँदैछु भन्नेलाई एमरासले छोड्छ होला र? यो त उदाहरण मात्रै भयो। एमालेमा पनि भीम रावल सहितका नेताहरू कारबाहीमा पर्दा त्यस्तै अवस्था देखियो। सम्माननीय प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध असहमति राख्ने, त्यसमा पनि नपुगे विरोध गर्ने, केही नचले नोट अफ डिसेन्ट नै लेखेर निस्किन सक्ने एउटै पनि नेता देखिएन। जायज कुरामा ओलीको विरोध गर्ने आँट कुनै पनि नेताको देखिएन, किनकि अध्यक्ष ओलीका विरुद्ध जो जान्छ त्यो त्यहीँ सकिन्छ भन्ने मान्यता प्रमाणित हुन खोज्दैछ। एमाले जस्ता पार्टीहरू, त्यसमा पनि अध्यक्ष ओली जस्ता नेतृत्वहरू देशमा परिवर्तन गर्दै लोकतन्त्र ल्यायौँ, बोल्ने अधिकार दियौँ भन्दै फलाक्छन्। तर यिनै नेताहरू पार्टीभित्र फरक मत राख्न पाउने अधिकारकै घाँटी निमोट्न उत्रिन्छन्। अर्थात् बोल्दा नेताहरूको हालत भीम रावलकै जस्तो हुन्छ। स्वार्थ बाजिने गरी भ्रष्टाचारीको दान खानुहुन्न भन्दा कर्मठ कार्यकर्तामाथि कारबाहीको डन्डा वर्षिन्छ। अहिलेसम्म ओलीको विरोध गर्न सक्ने ताकत पार्टीभित्र तिनीहरूले मात्रै गरेका छन् जो कुनै आर्थिक अपचलनमा जोडिएका छैनन्, भ्रष्टाचारका काण्डमा नाम जोडिएको छैन, जो सम्पत्तिमा समेत शुद्ध छ, जसमाथि शुद्धिकरणको कुनै आवश्यकता छैन, ती व्यक्तिहरूले मात्रै ओलीको विरोध गर्न सक्छन्। अध्यक्षले पार्टी भ्रष्टाचारीको संरक्षण गर्दा त्यसको विरुद्धमा बोल्ने आँट तिनैले गर्छन् जसले आज कारबाही भोगिरहेका छन्। ओलीको एमालेभित्र तिनीहरूलाई मात्रै ठाउँ छ जसले जय जयकार गर्न सक्छ, जसले भजन मण्डलीको एक क्रियाशील सदस्य भन्दै रातो दिन भजन गाउन सक्छ। तर खराब प्रवृत्ति र नेतृत्वको गलत क्रियाकलापका विरुद्ध कोही बोल्ने आँट गरोस् मात्रै, त्यसलाई भीम रावल बनाइदिन्छु भन्ने त मान्यता नै स्थापित हुँदैछ। बोलेकै र विरोध गरेकै आधारमा भीम रावल र वृन्दा पाण्डे र उषा किरणले भोग्नु परेको कारबाही केपी ओली अधिनायक र तानाशाह बन्दै गएको प्रमाण हो। पार्टी र नेताको आलोचना गर्न नपाइने त उत्तर कोरियातिर मात्रै हो। एउटा परिवर्तनकारी पार्टीभित्र फरक मत, नेता र नीतिको आलोचना गर्ने छुट सबैलाई हुन्छ। सुदृढ र चलायमान पार्टीका लागि लोकतन्त्र अपरिहार्य हो। यस्तो निरङ्कुशताले लोकतान्त्रिक चरित्रका पार्टीहरू टिक्दैनन्। नेकपा एमाले पनि नामको मात्रै कम्युनिस्ट बन्दैछ। कङ्ग्रेससँगै घाँटी जोड्न गएर सत्ता खान गएको पार्टी पनि कम्युनिस्ट हुन्छ, नत्र भने बहस लोकतन्त्रको, मार्ग लोकतन्त्रको, व्यवस्था लोकतान्त्रिक, हिमायती लोकतन्त्रको हुँ भन्ने अनि भित्रभित्रै तानाशाही सोचबाट ग्रस्त बन्ने मानसिकता के को उपज हो ओलीज्यू? यो प्रश्न जायज छ। यो पाराले जनताको बहुदलीय जनवाद कसरी चल्ला? गलतलाई गलत भन्नेहरूमाथि नै कारबाहीको डन्डा चल्छ भने त्यो कसरी जनताको पार्टी हुन्छ? ओली लगभग सकिने आखिरीमै थिए, तर पार्टी नै सिद्ध्याउँछन् कि भन्ने पिर बढ्दैछ। किनकि उपनिर्वाचनको परिणाम हेरौँ, ओली प्रधानमन्त्री बनेपछि जहाँ पुग्छन् त्यहाँका नाराबाजी हेरौँ, दरबार मार्गमा 1 लाख बोलाउँदा आएका 10,000 हेरौँ, पार्टीको सदस्यता नवीकरणको सङ्ख्या हेरौँ, त्यसपछि एमालेको चित्र आफै आइहाल्छ। तर एमालेहरू भन्दैछन्, त्यसमा पनि ओलीका कट्टर समर्थकहरू भन्दैछन्, जे भयो ठिक भयो। दशौं महाधिवेशनपछि एमालेका विरुद्ध कुप्रचार गर्ने, पार्टी नेतृत्वमाथि हिलो च्याप्ने, ओलीका नीतिबारे नबोल्ने यस्ता कुराहरू पार्टीका लागि प्रिय गतिविधि थिएनन्। महाधिवेशनमा पराजय भोगिसकेपछि सल्लाहकार समिति जस्तो पदमा नबस्ने, जिम्मेवारी लिएर पार्टीलाई अगाडि बढाउनु पर्नेमा उल्टै भ्रम बेच्दै हिँडेपछि कारबाही अत्यावश्यक बनेको थियो। त्यसैले जे भयो ठिक भयो। पार्टी व्यक्तिको हुँदैन, पार्टी भनेको बहुमत सर्वस्वीकार्यताको, बहुमतको सर्वस्वीकार्यता हो। यदि यी जन्मिन लागेका नवमाधवहरूलाई समयमै तह नलगाए एमालेलाई भोलि ठूलो अप्ठ्यारो पर्नेछ। ओलीका समर्थकहरू या त ओलीका एमालेहरू अहिले यसो भन्दैछन्। त्यसो भए भीम रावल लगायत 3 नेतामाथि गरिएको कारबाही के थियो? उनीहरूमाथि कारबाही गरी ओलीले दिन खोजेको सन्देश के हो? के पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई तर्साउन खोजेका हुन्? अब भीम रावल नयाँ पार्टी खोल्छन् कि एमाले भित्रै सङ्घर्षको लडाइँ खेल्छन्? आजको एबीसी चेक यिनै प्रश्नहरूमाथि केन्द्रित बनेको छ।
नेकपा एमालेको सचिवालय बैठकले 3 सदस्यहरूमाथि कारबाही गरेपछि एमाले पंक्ति नै विभक्त भएको छ। आम कार्यकर्तामा तरङ्ग उत्पन्न भएको छ। एक पक्षले पार्टीको निर्णय विरुद्धमा जानेहरू निष्कासित हुँदैमा समुद्रको पानी सुक्दैन भन्ने तर्क गर्दैछन्। अर्को अल्पमत पक्ष छन् जसले यो कारबाहीलाई ओली अहंकारको चरम उत्कर्ष र स्वेच्छाचारिताको अन्त्य हुने सुरुवातका रूपमा हेरेका छन्। तर सुरुमा सचिवालय बैठकको एजेन्डामै नपरेको विषयलाई एकाएक कसरी यति आक्रामक तहमा पुग्न सक्यो त्यसबारे चर्चा नगरे विषय नै बुझ्न गाह्रो हुन्छ। बुधबार बिहानसम्म एमालेमा कुनै बवन्डर मच्चिने आकलन कसैको पनि थिएन। सम्भवतः अध्यक्ष केपी शर्मा ओली पनि यो तहको निर्णय लिने मुडमा थिएनन्, किनकि बिहान 11 बजे सचिवालयको बैठक डाकिएको थियो। बैठकमा आगामी केन्द्रीय कमिटिको एजेन्डा, स्थानीय तहको उपनिर्वाचन र सरकारका कामको समीक्षा गर्ने तय भएको थियो। तर एक यस्तो एजेन्डा घुस्यो जसले अहिले समग्र पार्टी पंक्तिलाई नै विभाजित गरिरहेको छ र त्यो एजेन्डा थियो 3 नेतामाथि कारबाहीको डन्डा। बैठक निर्धारित समयभन्दा केही ढिलो गरी सुरु भयो। बैठक सुरु हुन बित्तिकै एजेन्डामा प्रवेश गर्नु अगाडि पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सन्देश राख्न लगाइयो, जहाँ महासचिव शङ्कर पोखरेल थिए। तर बैठकमा शङ्कर पोखरेल मात्रै थिएनन्, उनीसँगै भीम रावलका पछिल्ला बाणीहरू थिए। अर्थात् केही दिन यता डाक्टर भीम रावलले बोलिरहेका भिडियो क्लिपहरू र सामाजिक सञ्जालमा लेखिरहेका स्ट्याटसहरू र समाचार बनेका हेडलाइनहरूको सङ्गालो बोकेर महासचिव पोखरेल बैठकमा सहभागी भएका थिए। यसको अर्थ महासचिव पोखरेल यही बैठकबाट रावलको छिनोफानो लगाउने पूर्व तयारीमा थिए। पोखरेल तिनै व्यक्ति हुन् जसको हैसियत पार्टी जीवनमा कसै गरी महत्त्वपूर्ण नहुँदा, शङ्कर पोखरेलको पार्टी जीवनमा कुनै पनि महत्त्वपूर्ण जिम्मेवारी नहुँदा भीम रावल एउटा निर्णायक नेतृत्वदायी तहमा थिए। एमालेका सबैले रावललाई पत्याउँथे, तर यसपटक पोखरेलले अध्यक्ष ओलीको प्रहार खाएर किनारामा थन्किएका रावललाई अझै कष्ट दिएर पन्छ्याउने नीति लिए। शङ्करको सङ्गालोमा अधिकांश कन्टेन्टहरू भीम रावलले अध्यक्ष ओलीमाथि गरेका टिप्पणीहरू थिए। आफूलाई अलि बढी नै राष्ट्रवादी देखाएर पार्टी अध्यक्ष र अन्य नेताहरूलाई राष्ट्रघाती देखाउन खोजेका विषयहरू समावेश शङ्करले गरेका थिए, जुन कुरा ओलीका अघि थपक्क शङ्करले राखिदिए। अर्थात् भीम रावलका पछिल्ला अभिव्यक्तिका विषयमा छलफल सुरु भयो। बैठकको 3 घण्टा समय नै भीम रावलका लागि खर्च भएको थियो। यही घानमा स्थायी कमिटी सदस्य बेन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसिना पनि मिसिए र तिनैजनामाथि कारबाहीको डण्डा चल्यो। तर यो निर्णय गर्दा पार्टीमा थोरै भए पनि केही असहमति देखियो। अर्थात् केही नेताहरूले यो ठिक होइन भन्ने आवाज उठाए। 19 जना सदस्य रहेको सचिवालयमा अहिले टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा कारागार चलान भएपछि 18 सदस्य मात्रै छन्। कारबाहीको पक्ष र विपक्षमा करिब आधा आधा सदस्य बाँडिए, जसमा कारबाहीको पक्षमा ओलीसहित वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिमाल, सचिव रघुवीर महासेठ र छविलाल विश्वकर्मा उभिए, जसलाई ओलीको असली टिम भनेर बुझिन्छ। यी नेताहरू ओलीका विरुद्ध जानै सक्दैनन् भन्ने खालको धारणा समेत सार्वजनिक रूपमा बनेको छ। तर विपक्षमा सबैभन्दा बढी उपमहासचिव प्रदीप गेवाली उभिए। कारबाहीकै तहसम्म जान हुन्न भन्ने तर्क उनको थियो। यो तर्कमा उपाध्यक्ष युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिवहरू योगेश भट्टराई र गोकर्ण विष्ट लगायतले समर्थन जनाउँदै कारबाही गर्न हुन्न भन्ने अडान लिएका थिए। यसमध्ये गुरुङ बाहेक अरू 10 भाइ नामले चिनिएका नेताहरू हुन् जो माधव नेपालले पार्टी विभाजन गर्दा एमालेमै बसेका थिए। त्यो फ्याक्टर यहाँ पनि देखियो। आफूसँगै 10 भाइको टिममा रहेका रावललाई कारबाही गर्न खोज्दा उनीहरूले पनि चित्त दुखाएका थिए, तर खरो विरोध नै गरेर रोक्न सक्ने आँट पनि देखाएनन्, किनकि यहाँ डन्डा आफूमाथि वर्षाउँछन्, ओलीले ओलीको विरोध गरे डन्डा आफूमाथि वर्षाउँछन् भन्ने डर समेत उनीहरूलाई देखिन्छ। भीम रावलको पक्षमा ओली कुनै पनि कम्प्रोमाइज गर्न तयार थिएनन्। फलत उनका विषयमा नेताहरूले ओलीलाई दबाब दिन सकेनन्। तर बेन्दा र उषा किरणका हकमा निलम्बन गर्नुको साटो पद घटुवा गर्नेदेखि बैठकमै बोलाएर सचेत गराउनेसम्मका विकल्प अघि सारिएको थियो। तर ओली पक्ष हाबी हुँदा रावल साधारण सदस्य समेत नरहने गरी निष्कासित भए। पाण्डे र तिमसिना 6 महिनालाई निलम्बनमा परेका छन्। अर्को रोचक विषय त के छ भने कारबाहीको विपक्षमा सबैभन्दा खरो बोल्ने प्रदीप गेवालीलाई नै कारबाही गरिएको जानकारी गराउन पत्रकार माझ अघि सारिएको थियो। त्यति बेला उनले यो कारबाहीको सूचना सार्वजनिक गरेका थिए।
पार्टीका तीनजना नेताहरूलाई स्पष्टीकरण सोधेका थियौँ। पार्टी स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनाले खास गरी पार्टीको केन्द्रीय कार्यालय भवन निर्माणको विषयलाई लिएर सार्वजनिक रूपमा गर्नुभएको टिप्पणी यो चाहिँ यो प्रक्रिया सम्मत भएन भनेर स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरण उहाँहरूले दिनु त भयो, तर उहाँहरूले चाहिँ त्यो रियलाइज गरेको यसरी पार्टीको विधिभन्दा बाहिर गएर चाहिँ सार्वजनिक रूपमा बोल्नु उचित भएन भन्ने कुराको रियलाइजेसन चाहिँ देखिएन। त्यसो भएको हुनाले उहाँहरूलाई पार्टीको निर्देशनमा चल्न थप निर्देशन गर्दै अहिले उहाँहरूको जिम्मेवारीबाट चाहिँ 6 महिनालाई त्यो जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरिएको छ। कमरेड भीम रावलले अब उहाँ महाधिवेशनमा उपाध्यक्षमा उम्मेदवार, अध्यक्षमा उम्मेदवार हुनुभयो। उपाध्यक्षको निम्ति आग्रह गरिएको कुरालाई उहाँले मान्नु भएन। त्यसपछि हाम्रो केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रो व्यवस्था अनुसार, वैधानिक व्यवस्था अनुसार सल्लाहकारमा रहनुभयो। त्यो सल्लाहकारको जिम्मेवारी पनि उहाँले पुरा गर्नु भएन र अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यता।
कारबाहीको मूल जड थियो विवादित व्यवसायी मिनबहादुर गुरुङले पार्टी कार्यालय बनाउन दिएको जग्गादान। नेपथ्यमा विगतकै असन्तुष्टि भए पनि कारबाहीको आधार भने पछिल्लो जग्गादानकै विषय थियो। भाटभटेनीका मालिक मिनबहादुर गुरुङले एमालेको पार्टी कार्यालय निर्माणका लागि किर्तिपुरमा 10 रोपनी 14 आना जग्गादान गरे। असोज 25 गते अध्यक्ष केपी शर्मा ओली र बालुवाटार जग्गा प्रकरणमा भ्रष्टाचारी ठहर भएका मिनबहादुर गुरुङले एक वर्षभित्रै निर्माण सम्पन्न गर्ने भन्दै संयुक्त शिलान्यास गरेका थिए। देशको कार्यकारी प्रमुखले एक भ्रष्टाचारीबाट दान लिएको र स्वार्थ बाजिने गरी व्यापारीलाई च्यापेको अर्थमा आलोचना भएपछि सार्वजनिक रूपमै विरोध भएको थियो। त्यसै बेला हो आफ्नै पार्टी नेतृत्वको कार्यशैलीमाथि प्रश्न उठाएर भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिम्सिनाले विरोध गरेको। उनीहरू तिनैजनाको एउटै भनाइ थियो, यसरी स्वार्थ देखिने गरी कुनै व्यापारीको दान स्वीकार्नु हुँदैन। तर त्यही विषय उनीहरूलाई आज आएर महँगो पर्यो। त्यसपछि उनीहरू तिनैजनालाई पार्टीले स्पष्टीकरण सोध्यो। बिन्दा र उषा किरणले समयमै स्पष्टीकरण बुझाए, रावलले भने त्यो पनि बुझाएनन्। नेतृत्वलाई त्यसले चित्त बुझेन। कतिपय नेताहरूले माफी नै मागेर आउन आग्रह गरे, तर आफूले गल्ती नै नगरेको कारण माफी नमाग्ने अडानमा उनीहरू उभिए, किनकि यसका विरुद्ध सर्वोच्चमा समेत रिट परेको थियो। सुरुमा दान लिएको जग्गामा कुनै पनि काम अघि नबढाउन कार्तिक 12 गते सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश दिएपछि उनीहरूमाथिको कारबाही पनि पछि सरेको थियो। तर गत पुस 1 गते सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजिज मुसलमान र बालकृष्ण ढकालको इजलासले रिट नै खारेज गर्दै जग्गा प्रयोग गर्ने बाटो खोलिदिएपछि अध्यक्ष ओली कारबाहीको डण्डा चलाउन अघि बढेका हुन्। फलत बुधबार बसेको एमाले सचिवालय बैठकले डाक्टर भीम रावललाई पार्टी सदस्यबाटै हटाएको छ भने बिन्दा पाण्डे र उषा किरण तिम्सिनालाई 6 महिनाका लागि निलम्बन गरेको छ। तर यो कारबाहीबाट समेत ती नेताहरू विचलित भएका छैनन्। कारबाही भोगेकी स्थायी कमिटी सदस्य बिन्दा पाण्डे भन्छन्, पार्टीका केही नेताहरूले पार्टीलाई मनलाग्दी चलाउनुपर्छ र त्यसलाई अरूले मानिदिनुपर्छ भने सरी, त्यो सकिँदैन। एकपटक यो पनि सुनौँ।
पार्टीको केही नेताहरूले पार्टीलाई चाहिँ आफ्नो मन लागेको हिसाबबाट चलाउनुपर्छ र त्यही कुरो सबैले मानिदिनुपर्छ भने I'm very sorry, त्यो चाहिँ सकिँदैन। किन भन्दा 4.5 दशक यो पार्टी निर्माणमा मैले पनि मेरो श्रम र शक्ति लगाएको छु र म जस्ता लाखौँ चाहिँ नेपाली कार्यकर्ताहरूले होइन नागरिकहरूले यो पार्टी निर्माणमा त्यो चाहिँ आफ्नो चाहिँ के भन्छ श्रम, आफ्नो शक्ति र आफ्नो यौवन अवस्था र त्यो चाहिँ नि एकदमै चाहिँ त्यो 46 सालभन्दा पहिलाको कुरा गर्ने हो भने त सर्वहारा श्रमजीवी वर्गले यो पार्टी जोगाउन र यो पार्टी बनाउन, यी नेताहरूलाई जोगाउन सबैभन्दा धेरै लगानी गरेको छ। ती मान्छेहरूको चाहिँ सम्मान हुनु पर्दैन यतिखेर, तिनका भावना चाहिँ सुन्नु पर्दैन। अनि हामीले जनताको होइन बहुदलीय जनवादमा श्रमजीवी वर्गको हितमा काम गर्ने र लोकतान्त्रिक प्रणालीबाट हामी अगाडि बढ्ने लोकतन्त्र नेकपा एमालेको जीवन पद्धति हो, जीवनशैली हो। यो चाहिँ दस्तावेजमा लेख्ने कुरा मात्र होइन भनेर हामीले त्यसलाई मार्गनिर्देशक सिद्धान्त मानेको होइन। त्यही कुरालाई टेकेर सातौं महाधिवेशनको बेलादेखि अनि चाहिँ त्यो अध्यक्षको पदमा निर्वाचित नहुन्जेलसम्म यो लोकतान्त्रिक प्रणालीको चाहिँ वकालत गर्ने अहिलेको हाम्रो अध्यक्ष कामरेड होइन र, अहिलेको हाम्रो महासचिव कामरेड होइन र। अनि उहाँहरू पदमा नपुगुन्जेलसम्म चाहिँ लोकतान्त्रिक प्रणाली हुनुपर्ने, सबै कुरो पारदर्शी हुनुपर्ने, उहाँहरूलाई सबै कुरो चित्त बुझ्नुपर्ने। अनि जब जुन दिन चाहिँ नि उहाँहरू त्यो कुर्सीमा पुग्नुहुन्छ अनि त्यसपछि चाहिँ उहाँहरूले बोलेकै कुरो लोकतन्त्र हुन्छ।
तर उनीहरूमाथिको कारबाही यति बेला यतिमा मात्रै सीमित भन्ने छैन, किनकि सार्वजनिक मञ्चमा एमाले गोलबद्ध रहेको दावी गरिए पनि भित्री रूपमा शङ्कर पोखरेल र विष्णु पौडेलहरूकै गुट सक्रिय भइरहेको देखिन्छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन एउटा गुटले समानान्तर गतिविधिको अभ्यास नै सुरु गरेको छ। यसले नेतृत्वका विरुद्धमा आवाज बढोत्तरी हुँदै गएको अर्थमा समेत यसलाई हेरिएको छ, जसले अध्यक्ष ओलीको निद हराम गरेको छ। पार्टी विधानको 70 वर्षीय उमेर हद नै हटाएर अझै वर्षौं पार्टीको नेतृत्वमा रहने लोभ गरेका ओली जिम्मेवारीबाट हट्नुपर्छ कि भन्ने डरमा छन्, किनकि सशक्त रूपमा पूर्व राष्ट्रपतिको गुट बन्दैछ र त्यसको क्षति पनि ओलीले नै भोग्नुपर्ने भन्ने मत बलियो बन्दैछ। यसैबाट त्रसित भएर हुनुपर्छ। केही दिन अघि मात्रै ओलीले एमालेमा विद्या भण्डारीको राजनैतिक सक्रियता र महिला नेतृत्वको खोजी गरेको विषयलाई जवाब दिँदै यस्तो भनेका थिए।
अब महिला अध्यक्ष हुनु परेन, महिला बनाउने होइन भनेर होइन, म खुलस्त भन्न चाहन्छु, महिला पनि हो, सक्षम छ भने प्रतिस्पर्धा हुन्छ, सक्छ, प्रतिस्पर्धामा श्रेष्ठ छ भने। अब महिला भएर पालो पुर्याउनका लागि एकपल्ट अध्यक्ष एउटा, अर्कोपल्ट अध्यक्ष महिला, त्यस्तो हुँदैन। हाम्रो यो अरूको जस्तो चल्ते चलाते पार्टी होइन।
ओलीको कार्यशैली मन नपराएका नेताहरू समेत विद्या आएपछि सहज हुने बुझाइमा छन्। फलत भीम रावल सहितका फरक मत राख्ने नेताहरूमाथिको कारबाहीलाई एक तीर दुई निशानाका रूपमा समेत हेरिएको छ। अर्थात् उनीहरूमाथि कारबाही गरी ओलीले एमाले भित्र विरोध र प्रश्न उठाउनेहरूलाई वर्जित छ भन्ने सन्देश दिइरहेका छन्। पार्टीभित्र विचार समूह निर्माण गर्नेहरू वा विकल्प खोज्नेहरूलाई प्रतिबन्ध लगाउन चाहन्छन्। जसले प्रश्न गर्ने हिम्मत जुटाइरहेका छन् उनीहरूलाई मनोवैज्ञानिक रूपले दबावमा राख्न चाहेका छन्। भीम रावलहरूमाथि कारबाहीको प्रहसन मच्चाएर विद्या भण्डारीलाई रोक्न खोज्ने, विद्या भण्डारीलाई खोज्न जानेहरूका लागि समेत यही हाल हुन्छ भन्ने सन्देश ओली दिन चाहन्छन्। यही देखेर पूर्व राष्ट्रपति विद्या भण्डारीको राजनीतिमा आउने चाहना पनि रोकियोस् भन्ने ओलीको चाहना देखिन्छ। तर बुद्धिजीवीहरू अब एमालेमा विद्या भण्डारीले हस्तक्षेप गर्ने बेला आएको बताउन थालेका छन्। उनको नेतृत्व आवश्यक भएको वकालत गर्न थालेका छन्।
नेकपा एमालेलाई अलिक फेरि रिभाइभ गर्ने, अलिक त्यसलाई चाहिँ मजबुत गर्ने, त्यसलाई अलिक सन्तुलित र सबै कम्युनिस्ट आन्दोलनका घटक पक्ष समूहलाई जोडेर लिएर जाने हो भने एमालेबाट केपी ओलीले आफूलाई बिदा गर्नुपर्छ, हैन? र त्यो ठाउँमा सहज र स्वाभाविक रूपमा विद्याजीलाई लिएर आउनुपर्छ। हेर्नुहोस्, विद्या भण्डारीजीलाई। नेकपा एमालेको जुन कार्यकर्ता पङ्क्ति छ, अहिले पनि इमान्दार कार्यकर्ता पङ्क्ति छ, जुन जनाधार छ, नेतृत्वमा जुन चाहिँ अहिले पनि केही क्षमता भएका मान्छेहरू अहिले पनि त्यहाँ छन्, हेर्नुहोस्। तर केपीको कारणले गर्दा ती दबित भएका छन्, होइन? त्यो सबै पङ्क्तिलाई राम्ररी परिचालन गर्ने हो भने यो दोस्रो तेस्रो पार्टी हुनुपर्ने अवस्था हो र नेकपा एमालेको। त्योभन्दा धेरै माथि पहिलो पार्टी त हर निर्वाचनमा हुनुपर्ने हैसियत राख्ने पार्टी हो, हेर्नुहोस्। तर यो ओलीजीकै कारणले गर्दाखेरि यो भयो। अब तपाईँले अघि पनि नाम भन्नुभयो, होइन? अब पछिल्लो कालमा माधव नेपाल जस्तो जसले त्यो पार्टीलाई निर्माण गर्यो, विभाजनको बेलामा सुरक्षित गर्यो, त्यो पार्टीलाई 51मा चाहिँ नि होइन उहाँ महासचिव भएको बेलामा नि सरकारमा पुर्याउने महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। माधव नेपाल जस्तो मान्छेलाई पनि उहाँले सहेन, स्वीकार गरेन र लाखा पाखा लाएर लखेटिदियो, हेर्नुहोस्, होइन? त्यो स्थिति। त्यसैले गर्दाखेरि जबसम्म उहाँ रहन्छ तब।
एक त एमाले भित्र असन्तुष्टि व्यापक बढिरहेको छ, त्यसमा पनि त्यसरी बढिरहेको असन्तुष्टि पहिला उपाध्यक्ष विष्णु पौडेलसम्म पुग्छ, तर पौडेल हुँदै विद्या भण्डारीसम्म पनि असन्तुष्टि पुगिरहेको छ भन्ने चर्चा छ। कतिपय जिल्ला र जनवर्गीय सङ्गठनमा एमाले भित्र धार निर्माण भइरहेको छ, जस्तो कि अखिलको काभ्रे जिल्ला अधिवेशनमा समानान्तर समूह बन्यो। त्यो रोग पहिला नै जिल्ला अधिवेशनमा प्रकट भएको थियो।
फलत नेतृत्व विरुद्ध पनि फरक मत राख्न सकिन्छ भन्ने वातावरण निर्माण गर्न खोजिरहेका यस्ता नेताहरूमाथि ओलीको डन्डा बर्सिरहेको छ। यसलाई निरङ्कुश नभई के भन्ने? यसै पनि रावललाई पाखा लगाउनुपर्छ भन्ने निचोटमा ओली यसअघि नै थिए। गत निर्वाचनमा भीम रावलले टिकट नपाएपछि एक सार्वजनिक कार्यक्रममै ओलीको चर्को विरोध भएको थियो। तर त्यति बेला ओलीले एउटा रावल गए अर्को आउँछ भन्दै एक हिसाबले निर्मम जवाब दिएका थिए।
भीम रावलको तपाईँलाई किन चिन्ता पर्यो? 48 सालदेखि एकछिन मुख खाली छैन, बुढो भइसक्नुभयो, बेकार किन भीम रावलको चिन्ता? अरूलाई पालो दिनु पर्दैन? एउटै भीम रावल, भीम रावल के को खेती गरिराख्या भीम रावल, के भीम रावल? थुप्रो रावलहरू हुनुहुन्छ नि त।
अब प्रश्न आउँछ, यो कारबाहीपछि भीम रावल सहितका नेताहरू के गर्छन्? चितवन महाधिवेशनमा अध्यक्ष ओली विरुद्धै भीम रावल अध्यक्षमा भिडेका थिए। भीम रावल जस्तै भिडेका घनश्याम भूषाललाई चुनावमा टिकट र पार्टीमा जिम्मेवारी नदिएपछि उनी पार्टी छोडेर माधव नेपालको नेकपा एकीकृत समाजवादीको महासचिव छन् अहिले। रावलले पनि दशौं महाधिवेशनमा ओलीसँग भिडिसकेपछि कुनै जिम्मेवारीमा बस्न चाहेनन्। एमाले दिएको जिम्मेवारी पुरा गर्ने भन्दा पनि अध्यक्ष ओलीपछिको वरीयता खोजिरहेका थिए भन्ने चर्चा एमालेभित्र अहिले पनि छ। किनकि अध्यक्षमा पराजित व्यक्ति नै दोस्रो वरीयता र वरिष्ठ बन्ने चलन छ। फलत उनले सल्लाहकार मात्रै होइन, स्थायी समितिमा पनि बस्न अस्वीकार गरेका थिए। त्योभन्दा ठुलो जिम्मेवारी ओलीले दिन पनि चाहेका थिएनन्। पार्टीका कुनै पनि निर्णय प्रक्रियामा ओलीले रावललाई सहभागी नै गराउँदैन थिए। अब रावल आगामी राजनैतिक यात्राको तयारीमा छन्। पार्टीले कारबाही नै गरेपछि एमाले हुँ भन्ने ठाउँ समेत नभएको उनको भनाइ छ। माधव नेपाल नेतृत्वको नेकपा यसले यसअघिदेखि नै आफूलाई निम्तो दिइरहेको समेत उनले बताएका छन्। एमालेबाट निष्कासनमा परेपछि बुधबार र बिहिबार नै नेकपा यसका नेताहरूले संवाद गर्न चाहेको खबर पठाइरहेका छन् भन्ने उनको भनाइ छ। तर नेता रावल अर्को कुनै पार्टीमा जाने भन्दा पनि आफै नयाँ दल गठन गर्ने मुडमा रहेको उनी निकट नेताहरूले बताइरहेका छन्। पछिल्लो कदमबाट विभिन्न पार्टीबाट छिन्न भिन्न भएकाहरू समेत उत्साहित भएको चर्चा सुरु भएको छ। रासोपाबाट निकालिएका मुकुल ढकाल सहितका केही व्यक्तिहरू समेत भीम रावलसँगै मिलेर अघि बढ्न खोजिरहेको जस्तो देखिन्छ। मुकुलले बालेन शाह सहितको शक्ति निर्माण गर्ने कसरत गरेको विषय सतहमा छ। रावललाई निकालिसकेपछि, एमाले निकालिसकेपछि बालेन समूह समेत उत्साहित बनेको चर्चा सुरु भएको छ। यसअघि नै मुकुलले भीम रावलसँग छलफल गरेको विषय समेत सार्वजनिक भएको थियो। झन्डै 4 महिना ओलीबारे चुपचाप बसेका रावल पछिल्लो समय किन आक्रामक बन्दै गएका थिए भन्ने प्रश्न समेत पछिल्लो कारबाही भोग्ने सम्भावनालाई सङ्केत गर्न खोजेको हो कि भन्ने अर्थमा हेरिएको छ। कतै आफू निक्लिनुभन्दा ओलीले नै निकालुन् र पार्टी निर्माणमा लाग्न पाइयोस् भन्ने चाहना रावलको थियो कि भन्ने कोडबाट समेत विश्लेषण सुरु भएको छ। फलत रावल के चाहन्छन् भन्ने विषय यति बेला निकै ठुलो प्रश्नमा छ, जसबारे उनले दिएको जवाब यस्तो छ।
जसरी केपी ओली र अरू सँगसँगै उनलाई सहयोग गर्नेहरूले गन्तव्यहीन, आदर्शहीन, सिद्धान्तहीन, लक्ष्यहीन यात्रामा नेपालको राष्ट्रिय राजनीतिलाई धकेले, यस्तो गर्नु हुँदैन भनेर जुन मैले आवाज उठाएँ, न्यायको पक्षमा आवाज उठाएँ, भ्रष्ट अनैतिक आचरण, राजनीतिलाई अपराधीकरण गर्ने, अपराधीलाई राजनीतिकरण गर्ने जुन क्रियाकलापमा उनीहरूको संलग्नता भयो, त्यसपछि मैले जनतामा जुन चेतनाको बिगुल पुगेँ, त्यसको पक्षमा उभिएँ। यही कारणले गर्दा केपी ओलीलाई यो कुरा असह्य भएको हो। त्यसकारण उनले आफ्नो अहिले प्रधानमन्त्री र पार्टीको अध्यक्ष दुइटै भएको सत्ताको उन्मादमा सत्ताको दुरुपयोग गरेर यो निरङ्कुश, स्वेच्छाचारी र तानाशाही निर्णय गरेका हुन्। तर यसबाट मेरो देशभक्तिपूर्ण राष्ट्र र जनताको हितमा राजनीति हुनुपर्छ भन्ने मेरो मान्यतामा म कदापि पनि त्यसमा विचलित छैन। म अरू पार्टीमा जाने मैले सोचेको छैन। अरू पाइलाहरू देश जनता को भावना आकांक्षा बमोजिम, जनताको भावना र देशको आवश्यकता बमोजिम।
भर्खरै चीन पुगेर आएका ओलीमा चिनिया कम्युनिस्ट पार्टीमा देखिएको एकता र अनुशासनको भूत सवार छ। ओली भन्न बित्तिकै सबैको शिर झुकोस् भन्ने चाहना उनमा देखिन्छ। तर एमाले न ओलीको निजी कम्पनी हो न त कसैको बपौती हो। आलोचना गरेकै आधारमा साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्नुले ओलीले निरङ्कुशताको बाटोलाई निरन्तरता दिइरहेको स्पष्ट हुन्छ। यदि आलोचना सुन्न असह्य हुन्छ भने सार्वजनिक पद धारण गर्नुको कुनै औचित्य नै रहँदैन। तल्लो तहसम्म नै मजबुत सङ्गठन भएको एमाले ओलीकै कारण खस्किँदै गएको पार्टीकै नेताहरू या त कार्यकर्ताहरूको गुनासो छ। एमालेमा जीवन अर्पण गरेका नै लाखापाखा लाएर पार्टीबाट लखेट्ने काम गरेका ओली नेतृत्वमा रहन्जेलसम्म एमालेको गिर्दै गएको साख उठ्न नसक्ने कतिपयको बुझाइ छ।
किनकि पार्टीको आन्तरिक जीवनमा वाद विवाद, तर्क र आलोचना हुनु स्वाभाविक हो। त्यस्तो आवाजलाई दबाउने र उचित स्थान नदिने हो भने जन्मिने भनेको तानाशाह हो। पार्टीभित्र सचेत नेता कार्यकर्ता नभई यसम्यान मात्र हुने हो भने पार्टीको आन्तरिक लोकतन्त्र खस्किन्छ भने भित्रभित्रै खोक्रो बन्दै जान्छ। त्यसैले पार्टीका लागि जीवनको लामो समय खर्चिएका र योगदान पुर्याएका नेतामाथि अभिव्यक्तिकै आधारमा कारबाहीको डन्डा बर्साउनु भनेको विपरीत बुद्धि विनाशकाले जस्तै हो। हौस् त, एबिसी चेक आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।